सबैलाई नमस्कार, म प्रकाश बराल। हामी चाहिँ कालीकोट जिल्लाको साबिक मानमा गाविस वडा नम्बर 3 मा जन्मिनुभएका आदरणीय दाजु, एकदम सम्माननीय दाजु, मेरो आत्मीय दाजु, उहाँकै प्रेरणाले, उहाँकै स्रोतले र उहाँकै यो रगतले गर्दा आज म यहाँसम्म पुगेको छु। आदरणीय दाजु स्वर्गीय जनम बराल कमरेड सङ्ग्रामको सम्झनामा हामी एउटा गीतलाई पस्किँदैछौँ। मेरो शब्द रचना र बहादुरे विश्वकर्मा सङ्गीत प्रेमीको एउटा स्वरमा चाहिँ हामी हाम्रो गीतलाई पस्किँदैछौँ। तपाईँहरूले माया गरिदिनु होला, यो गीतलाई चाहिँ सुनेर साथ दिनु होला। बहादुरजीले के राख्नुहुन्छ र हामी गीततर्फ लाग्नेछौँ। बहादुरजी, के राखिदिनुहोस् न है।
पक्कै पनि यति बेलाको बसाइमा हाम्रो यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्ने, अझ समग्र भन्ने हो भने यति बेला जो उहाँले नाम लिँदै गर्दाखेरि मलाई एकदम झसङ्ग हुन मन पनि लाग्यो। हाम्रो आदरणीय बुवा होइन, हामी अत्यन्तै सम्मान गर्नुपर्ने व्यक्तित्व जो आजको एउटा विश्वको जुन बेला जब नेपालमा सशस्त्र द्वन्द्वको बेला जुन खालको एउटा त्यो खालको अवस्था थियो, त्यति बेला साँच्चीकै आफ्नो ज्यान नै गुमाएर उहाँ अहिले हाम्रो संसारमा हुनुहुन्न। उहाँको नाम लिँदा त सायद हिजोका ती लडिरहेका लडाकुहरूलाई पनि सायद जनम बरालको याद यति बेला पक्कै पनि आउन सक्छ र पक्कैलाई आएको पनि छ। आज हामी त्यसैकै सन्दर्भलाई जोडेर हाम्रो प्रिय भाइ प्रकाश बराल, जो उहाँ एकदमै लामो क्षेत्रदेखि पत्रकारिता क्षेत्रमा पनि काम गरिरहनु भएको छ, उहाँले शब्द रचना गरेर हामीले यो टोका गाउँदैछौँ। हामीलाई लाग्छ यति बेला यो भिडियो हेरेर बसिरहनुभएका देश तथा विदेशमा छरिएर बस्ने, अझ समग्र क्रान्तिकारी अभियानमा लडिरहनुभएका केही हाम्रा क्रान्तिकारी साथीहरूमा मैले एउटा अनुरोध पनि गरेँ, स्वर्गीय जनम बरालको हामीले गीत पक्कै पनि हामीले गाएर त्यो गीतलाई अझ विशेष गरी हामीले जस्ताको तस्तै हामीले भिडियो बनाउने त्यो सोच पनि गरिरहेका छौँ। तर हामी आज जुन उहाँको गीत ल्याएर हामी स्टुडियोमा आएका छौँ, यो गीत हामी गाउँदैछौँ। प्रकाश बराल आँसुले शब्द रचना गर्नुभएको छ। हामी यही शब्दलाई कालीकोटकै लोकालिटी भाका र यहाँकै वास्तविक ठाडी भाकामा रहेर हामी गीत गाउनेछौँ। तपाईँलाई कस्तो लाग्छ? समाज बनाउँछु भनेर हात पाखुरा सबै चिजहरू अन्तिममा गएर त आफ्नो ज्यान पनि धरामा फाल्यो। हेर्नुहोस्, त्यस्तो व्यक्तित्वको लागि हामीले गीत पनि गाउँदैछौँ।
36 साल चैत 6 मा जन्मे मानवको गाउँमा।
ए मानमा गाउँमा 36 साल चैत 6 मा जन्मे, मानमा गाउँमा 36 साल चैत 6 मा जन्मे।
क्रान्तिको बिउ थियो बाल्यकालको घाउमा।
हे बाल्यकालको घाउमा क्रान्तिको बिउ थियो, बाल्यकालको घाउमा क्रान्तिको बिउ थियो।
14 वर्षमा बिहे भयो, बालमनमा भार भयो।
हे बालमनमा भार भयो, 14 वर्ष बिहे भयो। बालमनमा भार भयो, 14 वर्ष बिहे भयो।
पवित्राको साथ टुट्यो, पीडाको धार भयो।
कठै ए पीडाको पीडाको धार भयो, पवित्रको साथ टुट्यो।
गीत लेखे देउडामै पनि हाम्रो सम्मेलन भनी।
हे हाम्रो सम्मेलन भनी गीत लेखे देउडामा पनि। हाम्रो सम्मेलन भनी गीत लेखे देउडामा पनि। हाम्रो सम्मेलन भनी गीत लेखे देउडामा पनि।
कलामा क्रान्ति मिसाई उठे अघि लमी।
उठे अघि लमी कलामा क्रान्ति मिसाई। उठे अघि लमी कलामा क्रान्ति मिसाई।
58 साल 23 मङ्सिर कैलालीको त्यो बिहान।
हे कैलालीको त्यो बिहान 58 साल मङ्सिर 23। कैलालीको त्यो बिहान 58 साल 23 मङ्सिर।
300 सेनाले हाले घेरा खानको सामान।
ए घेरा खानको सामान 300 सेनाले हाले। घेरा खानको सामान 300 सेनाले हाले।
साथीलाई गोली हाने उहाँलाई खुकुरी।
ए उहाँलाई खुकुरी साथी कनै गोली हाने। ए उहाँलाई खुकुरी साथी कनै गोली हाने।
रगतले लेखी गयो बलिदानको भकुरी।
त्यो बेलाको अवस्था। बलिदानको भकुरी रगतले लेखी गयो। बलिदानको भकुरी रगतले रगतले लेखी गयो। बलिदानको खुकुरी रगतले लेखी गयो।
छिया छिया बनाइयो तर आँखा बन्द भएन।
आँखा बन्द भएन, छिया छिया बनाइदियो। हे आँखा बन्द भएन, छिया छिया बनाइदियो।
शहीद जनमको आत्मा अहिलेसम्म मरेको नै।
हे शहीद जनमको आत्मा अहिलेसम्म मरेको नै। शहीद जनमको आत्मा अहिलेसम्म मरेको नै।
हस् त, नमस्ते। हामीले चाहिँ यति बेला जो 10 वर्षीय सशस्त्र जनयुद्ध थियो, सशस्त्र आन्दोलन थियो, सशस्त्र जनयुद्धका बेला कैलालीमा कालीकोट जिल्लाको साबिक मानमा गाविस वडा नम्बर 3 बाहुनबाडामा जन्म भएका आदरणीय दाजु जनम बराल, जो अहिलेको खाँडाचक्र नगरपालिका 2 अन्तर्गत पर्छ, जनम बरालको सम्झनामा उहाँलाई चाहिँ 58 साल मङ्सिर 23 गते कैलालीमा चाहिँ बीभत्स हत्या गरिएको थियो। खुकुरीले काटेर टुक्रा टुक्रा बनाएर बीभत्स हत्या गरिएको थियो। उहाँको सम्झनामा हामीले एउटा सानो कोसेली पस्किने जमर्को गरेका छौँ। हामीले चाहिँ यसलाई चाहिँ गीती एल्बमका रूपमा पनि निकाल्ने तयारीमा छौँ। त्योभन्दा पहिला चाहिँ हामी एउटा सानो कोसेलीको रूपमा चाहिँ पस्किने कि त भन्ने जमर्को गरेर स्वयं म प्रकाश बराल आँसुको शब्द रचनामा हाम्रो बहादुरे विश्वकर्मा सङ्गीत प्रेमीको यो स्वरमा चाहिँ हामीले गाउँकै भाषामा चाहिँ हामीले यो गीत पस्केका छौँ। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर यो सम्पूर्ण जनयुद्ध मन पराउने र जनयुद्धमा लड्ने ती योद्धाहरूलाई यो गीत पुर्याइदिन विनम्रतापूर्वक अनुरोध गर्दछौँ। म चाहिँ रिक्वेस्ट गर्दछु।